नमस्कार, यो हो स्पेस 4K television. Space समाचारका साथ उपस्थित भएकी छु म रिमशा सिलाकार। सुरुमा शीर्ष समाचार। 8 महिनापछि घण्टीघर फर्केका रासोपा सभापति लामिछानेलाई भव्य स्वागत। कांग्रेस र एमालेप्रति पोखे आक्रोश। सुशासन र निर्वाचनमा अडिग रहन अन्तरिम सरकारलाई सचेत। फेरि सडक आन्दोलनमा उत्रदै मिराज नेतृत्वको जेन–जी समूह। सर्वपक्षीय सरकार गठनको माग। अन्तरिम सरकारले जेनजीको मर्म बोक्न नसकेको आरोप। इम्बोस नम्बरको मूल्य परिमार्जन गरिँदै अब प्लेटको मात्रै पैसा तिरे पुग्ने। विवादित बन्दै गएपछि उपभोक्तालाई आर्थिक भार कम गर्ने योजना। सिडनी गोलीकाण्डपछि प्रहरी र गुप्तचर निकायको समीक्षा गर्ने अस्ट्रेलियाली प्रधानमन्त्री अल्बानिजको घोषणा। हतियार कानूनलाई कडा बनाउने योजना। र पाकिस्तानले जित्यो अन्डर-19 एसिया कपको उपाधि। भारत 191 रनले पराजित। दिपेश देवेन्द्रनले बनाए सर्वाधिक रन। स्पेस समाचार सुरु गरौं। 8 महिनापछि रासपा सभापति रवि लामिछाने घण्टीघरमा सम्बन्धी प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले वर्तमान अवस्थामा निर्वाचनमा जानुको कुनै विकल्प नरहेको बताएका छन्। आइतबार पार्टी केन्द्रीय समितिको बैठकअघि चमतीस्थित कार्यालयमा नेता कार्यकर्तालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। जेनजी विद्रोहले उठाएका मागहरू पूरा गर्नु अपरिहार्य भएको समेत उनको भनाइ छ। सभापति लामिछानेले मुलुकमा सुशासन कायम गर्ने, जेनजीका माग सम्बोधन गर्ने र निर्वाचन गराउने रासपा सरकारसँगै रहेको प्रश्न पारे। उनले जेनजी विद्रोहका क्रममा ज्यान गुमाएका युवाहरूको बलिदान बिर्सन नहुने समेत बताएका छन्। निर्वाचन बिथोल्नका लागि केही शक्तिहरू सक्रिय रहेको दावी उनले त्यस्तो प्रयास सफल हुन नदिने चेतावनी समेत दिएका छन्।
र आजको यो उपस्थितिमा हामीले यसलाई उत्साहका रूपमा लिन सक्छौँ, तर यो उत्सव भने पक्कै होइन। हामी उत्सव मनाउन सक्दैनौँ। हो, तपाईहरूले एउटा उल्लास, एउटा उत्साह देखाउनु भएको छ। उत्सव मनाउने बेला छैन, किनकि कलिला केटाकेटीहरूको रगत चुहिएको छ। अहिले यो देश लौलहान भएको अवस्थामा आएको, त्यसैले यो उपस्थितिलाई उत्सव मनाएको अर्थमा बुझ्ने छैनन् भन्ने कुरा म सिङ्गो देश र सबैलाई जानकारी गराउन चाहन्छु।
सभापति लामिछानेले मुलुक कमजोर अवस्थामा पुगेको मौका छोपेर केही शक्तिहरू आफ्नो रोटी सेक्ने प्रयास गरिरहेको भन्दै वैकल्पिक शक्तिहरू एकजुट भएर अघि बढ्नुपर्ने जिकिर गरेका छन्। कर्णाली प्रदेश अस्पतालमा 25.5 लाख रुपैयाँ भन्दा बढी रकम हिनामिना भएको अदालतले ठहर गरेको छ। विशेष अदालतका न्यायाधीश सुदर्शन देव भट्ट, हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासले सुर्खेत वीरेन्द्रनगर स्थित तत्कालीन क्षेत्रीय अस्पतालमा दुई शीर्षकको 25.5 लाख रुपैयाँ भन्दा बढी हिनामिना भएको ठहर गरेको हो। अस्पतालमा प्रयोगमा रहेको डल्फिन सफ्टवेयर मार्फत संकलन गरेको 34,03,857 रुपैयाँ मध्ये स्वास्थ्य बीमातर्फको 1,65,436 रुपैयाँ 50 पैसा र साधारणतर्फ 24,02,090 रुपैयाँ हिनामिना भएको अदालतले ठहर गरेको हो। यो रकम बैंक दाखिला नभएको पुष्टि भएको अदालतको आदेशमा उल्लेख छ। अस्पतालमा बैंककी एक्सटेन्सन काउन्टर इन्चार्ज गोमा सिन्जाली मगरले तृप्ति शाहीलाई बैंकको काउन्टरमा अनधिकृत प्रवेश दिई सफ्टवेयरबाट जारी भएको बिलको आधारमा उठाएको रकम अस्पतालको खातामा जम्मा नभएको पाइएको छ। अर्का प्रतिवादी शंकर प्रसाद सुवेदीले अस्पतालको लेखा अधिकृतको हैसियतमा अस्पतालका विभिन्न काउन्टरहरूबाट डल्फिन सफ्टवेयर मार्फत समेत संकलन भएको रकम बैंक दाखिला गरी अस्पतालको खाता दुरुस्त राख्नुपर्नेमा नराखेको अदालतको ठहर छ। कर्मचारी संघको मिलमतमा शाहीले अस्पतालको आधिकारिक युजरनेम र पासवर्ड प्रयोग गरेर संकलन गरेको रकम हिनामिना गरेको पाइएको हो। तीनजनालाई दोषी ठहर गर्दै अदालतले पुस 18 गतेलाई सजाय निर्धारणका लागि पेशी तोकिएको छ। संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालतमा रिट दायर गरेका दुई ठूला दलले यसै साता विघटित प्रतिनिधि सभाका सदस्यहरूको हस्ताक्षर बुझाउने भएका छन्। सर्वोच्च अदालतमा बुझाउनका लागि नेपाली कांग्रेसले 68 र नेकपा एमाले 78 सांसदको हस्ताक्षर तयार गरेको बताइएको छ। सर्वोच्च अदालतमा बुझाउन लागेका सूचीमा कंग्रेसका शीर्ष नेताहरूको भने हस्ताक्षर छैन। एमालेको भने संसदीय दलले नै निर्णय गरेर संसद पुनर्स्थापनाका लागि रिट दायर गरेको हो।
केन्द्रीय कमिटिले पनि उक्त निर्णय गरिसकेकाले सबै निवर्तमान सांसदको हस्ताक्षर छ। संसद पुनर्स्थापनाको माग गर्दै दुवै पार्टीले दायर गरेको रिटमा छुट्टा छुट्टै मितिमा सुनवाई गर्दै सर्वोच्च अदालतले विपक्षसँग लिखित जवाफ माग गरिसकेको छ। यस्तै अरू 1.5 दर्जन रिट पनि त्यसअघि नै परेका थिए। एमाले मंगिर 10 गते नै संसद पुनर्स्थापना र संविधान विपरीत बनेको सरकार गठनलाई बदर गर्न माग गर्दै रिट दायर गरेको थियो। कांग्रेसले पनि मंगिर 23 गते सर्वोच्चमा रिट दायर गरेको थियो। पुस 2 गते प्रारम्भिक सुनवाईपछि सर्वोच्चले विपक्षसँग 15 दिनभित्रमा लिखित जवाफ बुझाउन भनेको छ। रिटमा प्रतिनिधि सभा विघटन बदर गरी भदौ 24 कै अवस्थामा पुर्याउन माग गरेको छ, जुन दिन केपी शर्मा ओलीले राजीनामा दिएका थिए। त्यसपछि राष्ट्रपतिले ठूलो दलका संसदीय दलका नेताका हैसियतले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने माग कांग्रेसको छ। प्रधानमन्त्रीमा सुशीला कार्कीको नियुक्ति असंवैधानिक रहेकाले उनको नियुक्ति बदर गर्न पनि कांग्रेसको माग छ। फागुन 21 गते निर्वाचन गर्ने गरी राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। कार्कीकै सिफारिसमा संसद विघटन भएको थियो, तर दुई ठूला दलले भने यी सबै कार्य संविधान विपरीत भएकाले संसद पुनर्स्थापना गर्न र संवैधानिक प्रक्रियाबाटै सरकार गठन गर्न माग गरेका हुन्। भदौको राप र राखोबाट जन्मिएको भनिएको जेनजी विद्रोह फेरि सडकमा ओर्लिने भएको छ। जुन काँध चढेर सुशीला कार्की बालुवाटार छिरिन्, आज त्यही काँधले उनलाई धोकेबाजको संज्ञा दिँदै सत्ताच्युत गर्ने चेतावनी दिएको छ। 100 दिन अघि सुधार र सुशासनको ललिपप बाँडेर बनेको सरकार आज आफ्नै जन्मदाताहरूबाट तिरस्कृत भएको छ। मिराज ढुङ्गाना नेतृत्वको समूहले सोमबार 11 बजेदेखि काठमाडौँको सडक तत्ताउने घोषणा गरेको छ। हेरौं यो रिपोर्ट।
हामी भोलि सशक्त रूपमा चाहिँ सङ्घर्षमा उत्रिन्छौँ, देशलाई हामी न्याय दिन्छौँ, आन्दोलनलाई न्याय दिन्छौँ, आन्दोलनका दौरान शहीद हुनुभएका सबैलाई हामी न्याय दिन्छौँ।
मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूहले भोलिदेखि संयुक्त जेनजी आन्दोलन गर्ने घोषणा गरेको छ। आज पत्रकार सम्मेलन गर्दै जेनजी समूहले सडकमा रहेका सबै जेनजी अभियन्ता, घाइते तथा शहीद परिवारलाई समेटेर लैजाने योजनासहित संयुक्त जेनजी आन्दोलन गर्ने घोषणा गरेको हो। उनी नेतृत्वको समूहसँगै अन्य 30 बढी जेनजी समूह पनि आन्दोलनमा सहभागी हुने भएका छन्। जेनजी अभियन्ता ढुङ्गानाले आन्दोलन शान्तिपूर्ण रहने जनाएका छन्। सो समूहले राज्य पुनर्संरचना, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारलाई कारबाहीका लागि सर्वपक्षीय गोलमेच सम्मेलन या संविधान परिमार्जन सभा गरी संविधान पुनर्लेखन गर्नुपर्ने माग राखेको छ। यस्तै जेनजीहरूमाथि लगाइएका मुद्दा खारेज गरी धरपकड रोक्नुपर्ने तथा जेनजी आन्दोलनमा भएको मानव अधिकार उल्लङ्घन र घातक दमनको निष्पक्ष छानबिन गरी कारबाही गर्नुपर्ने पनि एजेन्डा बनाइएको छ। हालसम्म सबै तह र निकायमा भएका भ्रष्टाचारको स्वतन्त्र र निष्पक्ष छानबिनको माग गर्दै त्यसका लागि शक्तिशाली भ्रष्टाचार निर्मूल आयोग गठन गरी दोषीमाथि कारबाही गर्नुपर्ने माग पनि गरिएको छ। साथै गैर आवासीय नेपालीप्रति अपनाइँदै आएको सङ्कुचित दृष्टिकोण अन्त्य गर्ने, विदेशमा रहेका नेपालीलाई मताधिकारको व्यवस्था गर्नुपर्ने माग पनि राखिएको छ। यस्तै उखु किसान, मिटर ब्याज पीडित, सहकारी पीडित, लघुवित्त पीडित लगायतको ठगी, हिंसा र शोषणका घटनाहरूको तत्काल छानबिन गर्नुपर्ने पनि उनीहरूले माग राखेका छन्।
तर यो सबैको चाहिँ एउटा कमन चाहिँ डिससेटिस्फ्याक्सन, असन्तुष्टि के छ भन्दाखेरि सरकारले देशमा चाहेको अनुसार काम गर्न सकेको छैन। त्यो भन्ने हामी सबैको एउटा साझा चाहिँ हाम्रो डिससेटिस्फ्याक्सन छ। त्यो कारणले सरकारलाई अपदस्थ गर्न एकदम जरुरी भएको छ, किनभने उहाँले देशको हितको लागि केही पनि गर्न सक्नुहुन्न। त्यो भएर हामी सबै विद्रोही पक्ष सङ्गठित रूपमा अगाडि बढ्ने सोचेर सबै धारका हाम्रो छाती ठुलो छ, हामी सबैलाई देशको हित सोच्ने सबैलाई एक ठाउँमा ल्याएका छौँ। छाती ठुलो गरेर नै हामी अगाडि बढ्छौँ। यो सङ्घर्षलाई छाती ठुलो पारेरै अगाडि सार्नु पनि पर्नेछ।
कार्की नेतृत्वको सरकार औचित्यहीन बनिसकेको उनीहरूको दाबी छ। मङ्सिर 23 र 24 गतेको विद्रोह पश्चात भएको सम्झौता जेनजीलाई फकाउने ललिपप मात्र भएको उनीहरूको ठहर छ। अब अहिलेको सरकारको विकल्पमा सर्वपक्षीय सरकार बनाउनु पर्ने उनीहरूको माग छ।
उखु किसान, मिटर ब्याज पीडित, सहकारी पीडित, लघुवित्त पीडित लगायतका सम्पूर्ण ठगी शोषणका घटनालाई तत्काल छानबिन गरी क्षतिपूर्तिको व्यवस्था र दोषीलाई कानुनी कारबाही गर्ने, नेपाललाई द्रुत गतिमा विकास र समृद्धिको मार्गमा अगाडि बढाउने, यी नै हुन् संयुक्त जेनजी एजेन्डा।
2084 को चुनाव 2082 मा सार्नुलाई नै उपलब्धि मान्ने सरकारको मानसिकतामाथि उनीहरूले प्रश्न गरेका छन्। के आन्दोलन केवल चुनावको मिति फेर्नका लागि थियो? के शहीदका सपना र युवाको पसिनाको मूल्य केवल एक थान प्रधानमन्त्री र केही मन्त्रीको कुर्सी मात्रै थियो?
विद्रोही जेनजी समूहका युवाहरूले सुशीला कार्कीले आन्दोलनलाई सत्ता चढ्ने सिँढी मात्र बनाएको आरोप लगाएका छन्। देश फेरि एउटा गम्भीर मोडमा उभिएको छ। मिराज ढुङ्गाना समूहले दिएको चेतावनी सामान्य छैन। यदि यो असन्तुष्टिलाई बेलैमा सम्बोधन गरिएन भने नेपालको अवस्था बङ्गलादेशको जस्तै हुने खतरा उनीहरूले औँल्याएका छन्। बङ्गलादेश जहाँ विद्यार्थीको एउटा सानो झिल्कोले दशकौं लामो सत्तालाई खरानी बनाइदिएको थियो। सरकार 100 दिनको हनीमुन पिरियडमा रमाइरहँदा भुइँ मान्छेका समस्या जस्ताको तस्तै भएको उनीहरूको आरोप छ। सुशासनको गफ दिने प्रधानमन्त्री सुशीला कार्की अहिले आफ्नै सहयात्रीहरूका लागि अछुत जस्तै बनेकी छिन्। प्रश्न उठ्छ, के सर्वपक्षीय सरकारले साँच्चै निकास दिन्छ कि यो फेरि अर्को भागभण्डाको नयाँ खेती मात्र हुनेछ? सोमबार बिहान 11 बजे काठमाडौँको सडकले फेरि एकपटक युवाको पदचाप सुन्नेछ। मिराज ढुङ्गानाले स्पष्ट भनेका छन्, यो आन्दोलन निर्णायक हुनेछ। तर अबको आन्दोलनमा उनलाई कति जेनजी युवाहरूले साथ दिन्छन् त्यो भने समयले नै बताउला। राजनीतिमा इमान्दारीको खडेरी पर्दा कसरी आन्दोलनका राँकोहरू आफ्नै सिर्जनालाई जलाउन तयार हुन्छन् भन्ने उदाहरण यो पनि हो। मिरज ढुङ्गाना नेतृत्वको यो आन्दोलनले सुशीला कार्की सरकारको काउन्टडाउन सुरु भएको सङ्केत भने गरेको छ। 100 दिनको उपलब्धि केवल ललिपप साबित भएपछि अबको सडक सङ्घर्ष कति शान्तिपूर्ण रहला र सरकारले यसलाई कसरी लिएला, त्यो त भोलिको 11 बजेले नै तय गर्नेछ।
मध्य प्रदेश सभाको सभामुखमा जनता समाजवादी पार्टी जसपा नेपालका रामाशेष यादव निर्वाचित भएका छन्। आइतबार मध्य प्रदेश सभा बैठकमा भएको मत विभाजन मार्फत निर्वाचनमा 7 दलीय गठबन्धनका तर्फबाट उम्मेद्वार यादवले 72 मत प्राप्त गर्दै निर्वाचित भएका हुन्। विपक्षमा भने 24 मत परेको छ। आइतबार सदनमा जम्मा 96 सांसद उपस्थित भएका थिए। सभामुखको आसनमा बसेकी उपसभामुख बबिता राउत ईशले यादव निर्वाचित भएको घोषणा गरेकी छन्। रामाशेष यादवलाई सभामुख निर्वाचित गर्न नेपाली कांग्रेसका सांसद वीरेन्द्र प्रसाद सिंहले प्रस्ताव गरेका थिए। सुरुमै रामाशेष यादवलाई सभामुखमा निर्वाचित गरियोस् भन्ने प्रस्तावमा बहुमतले निर्वाचित भएकोमा सभामुखका अर्का प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार त्रिलोकी प्रसाद यादवको प्रस्ताव अघि भने बढाइएन।
मध्य प्रदेश के गरिमा, ये प्रदेश सभा के गरिमा मजबूत रहे, लोकतंत्र के हम सब मजबूत करी। लोकतंत्र के मंदिर है, लोकतंत्र के भी मंदिर प्रदेश सभा के गरिमा और प्रदेश सभा सांसद और 64 लाख जो मध्य प्रदेश के जनसंख्या अछि, भाषी अछि, उ सब मधेशवासी सब प्रति प्रतिबद्ध छी।
सभामुखमा निर्वाचित यादव धनुषा निर्वाचन क्षेत्र नम्बर 2 खबाट दोस्रो पटक प्रत्यक्ष निर्वाचित सांसद हुन्। उनी जसपा नेपालका प्रमुख सचेतकको जिम्मेवारी समेत सम्हाल्दै आएका छन्। यसअघि नेकपा एमालेबाट सभामुख बनेका रामचन्द्र मण्डललाई 7 दलीय गठबन्धनले पद अनुकूलन आचरण नगरेको भन्दै गत मङ्सिर 3 गते 2/3 बहुमतबाट पदमुक्त गराएका थिए। त्यसपछि सो पद रिक्त रहेको थियो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सिंगै मुलुक निर्वाचनमा होमिएको दावी गरेका छन्। ठूला राजनैतिक दलहरूले निर्वाचनको वातावरण बनाउन नसकेको भन्दै सरकारको आलोचना भइरहेका बेला उनले सो दावी गरेका हुन्। आइतबार सिंहदरबारमा आफूले 100 दिन सम्पादन गरेका कामहरूबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै सरकारका प्रवक्ता समेत रहेका मन्त्री खरेलले राजनैतिक दल, निर्वाचन आयोग, सरकार र जनता सबैतिर निर्वाचनको वातावरण छाएको बताए। सरकारले भ्रष्टाचार नियन्त्रणको क्षेत्रमा पनि काम गरिरहेको जिकिर गरे।
को अवस्था छ। सबै राजनीतिक दलहरू, निर्वाचन आयोग, सरकार, सुरक्षा निकाय र जनता सबैतिर अहिले चुनावको वातावरण छाएको छ र फागुन 21मा चुनाव हुने वातावरणमा मुलुक अगाडि बढिरहेको छ। त्यसको साथमा सुशासनलाई एकदमै आत्मसात गर्दै सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको सरकारले कामहरू अगाडि बढाएको छ र भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा पनि सरकारको तर्फबाट गर्नुपर्ने कामहरू र सहयोग र त्यो खालको वातावरण बनाउने कामहरू भइ नै रहेको छ।
त्यस अवसरमा मन्त्री खरेलले आफूले 100 दिनको अवधिमा उल्लेखनीय कार्य सम्पादन गरेको पनि बताएका छन्। अब स्पेस समाचारका बाँकी प्रसंग। विश्व ध्यान दिवस नेपालमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। हरेक वर्ष डिसेम्बर 21लाई विश्व ध्यान दिवसका रूपमा मनाउने गरिन्छ। काठमाडौँको टुलीखेलमा ध्यान र योग गरेर विश्व ध्यान दिवस मनाइएको हो। ध्यान कार्यक्रममा बोल्दै ओशो तपोवनका संरक्षक स्वामी आनन्द अरुणले ओशो तपोवनमा अहिले पनि हाल पनि करिब 60 देशका मानिसहरू आएर ध्यान गर्ने गरेको बताए। ध्यान र योगको विकासका लागि नेपाल सरकारले पनि सहयोग गर्न जरुरी रहेको उनको भनाइ छ।
अहिले नेपाल सरकारसँग के आग्रह गर्न चाहन्छु भने एउटा अभिभावक हामीलाई पनि दिनुहोस्। हामी कहाँ जाने? कहिले कहिले शिक्षा मन्त्रालयमा जानुपर्छ, कहिले स्वास्थ्य मन्त्रालयमा जानुपर्छ, कहिले अर्थ मन्त्रालयमा जानुपर्छ। हाम्रो अभिभावकै भएन। त्यस कारणले योग र ध्यानका साधकहरूको लागि, आयुर्वेदको सम्वर्धनको लागि, अल्टरनेट मेडिसिनको लागि आयुष मन्त्रालय जस्तै एउटा मन्त्रालय खडा गर्नुहोस्।
यसबीच अन्तरिम सरकारका शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले योग र ध्यानलाई समाजमा फैलाउन सके भ्रष्टाचार हट्न सक्ने बताए। मनलाई शुद्ध पार्नुपर्ने अहिलेको आवश्यकता भएको उल्लेख गर्दै मन शुद्ध बनाउने कुरा योग र ध्यान भएको उनको भनाइ छ।
ध्यान गर्नु, योग गर्नु भनेको चाहिँ आफ्नो मनलाई शान्ति एकदमै शुद्ध गर्नु, मनलाई शुद्ध गर्नु पर्ने चाहिँ ठुलो आवश्यकता छ अहिलेको हाम्रो यो देशमा। किनभने मन शुद्ध भएन भने मनमा चाहिँ अनेकौं किसिमका लोभ, लालचा, घमण्ड, अब धेरै चिजहरू बढ्छ।
यता अन्तरिम सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले परम्परागत चिकित्सा पद्धतिलाई सरकारले महत्वपूर्ण अङ्ग र कार्यक्रमका रूपमा अघि बढाएको बताएकी छन्। परम्परागत चिकित्सा पद्धतिबारे कुनै पनि मन्त्रालयको नेतृत्व भएन भन्ने गुनासो आए पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेतृत्व गर्दै आइरहेको उनको भनाइ छ।
जसमा डायबिटिज, ब्लड प्रेसर, क्यान्सर लगायतका रोग छन्, त्यो जीवनशैलीका कारणले हुने हो। त्यसलाई शारीरिक सक्रियता, आहार व्यवहार, ध्यान लगायतका कुराहरू एकदमै महत्त्वपूर्ण हुन्छन्। Thank you. त्यसैले हामीले यी सबै कुराको विचार गरी आफ्नो जीवनलाई अधिक सन्तुलित पार्नु आवश्यक छ।
परम्परागत चिकित्सा पद्धतिलाई सरकारले महत्वपूर्ण कार्यक्रमका रूपमा अघि बढाएको मन्त्री गौतमको दावी छ। शहरी विकास मन्त्रालय अन्तर्गतको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले काठमाडौँका नदीहरूमा तैरिने फोहोर संकलन गर्न ट्रास ब्यारियर जडान गरेको छ। गुहेश्वरीबाट ट्रास ब्यारियर जडान सम्पन्न गरी बागमती नदीका 5 ठाउँ गोकर्ण ब्यारेज, गुहेश्वरी, तिलगंगा आँखा अस्पताल, बागमती मनोहरा दोभान, युएन पार्क र मनोहरा नदीको कर्मनाशा दोभानमा एक ठाउँ गरी 6 ठाउँमा 65 लाख रुपैयाँ ठेक्का सम्झौता गरेर ट्रास ब्यारियर राख्न थालिएको हो। शहरी विकास मन्त्री कुलमान घिसिङको निजी सचिवालयका अनुसार ट्रास ब्यारियरले नदीको सतहमा तैरिने प्लास्टिक बोतल, काठका टुक्रा लगायत फोहोरलाई रोक्ने र एक निश्चित ठाउँमा जम्मा गराउने काम गर्दछ। काठमाडौँ उपत्यका बागमती, विष्णुमती, मनोहरा र धोबीखोला नदीहरूमा शहरीकरण, अव्यवस्थित फोहोर व्यवस्थापनका कारण ठूलो मात्रामा तैरिने फोहोर बग्ने गरेको पाइएको हुँदा यस्ता नदीमा ट्रास ब्यारियर जडान गर्दा नदीको बहावलाई अवरुद्ध नगरी फोहोर मात्र निकाल्न सकिन्छ। यसले गर्दा नदी प्रदूषण न्यूनीकरण गर्न सहयोग पुग्दछ। ट्रास ब्यारियरबाट सङ्कलित फोहोरलाई नियमित रूपमा निकालेर वर्गीकरण, पुनः प्रयोग तथा सुरक्षित रूपमा व्यवस्थापन गर्न सकिन्छ। यसले नदी प्रदूषण न्यूनीकरण गर्नुका साथै नदीको सौन्दर्य, जनजीवको संरक्षण र सार्वजनिक स्वास्थ्यमा सकारात्मक योगदान पुग्ने देखिन्छ। राष्ट्रिय सभाका सांसदहरूले सरकारको 100 दिनको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गरेका छन्। आइतबार सिंहदरबारमा बसेको संघीय संसद राष्ट्रिय सभा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समिति र विधायन व्यवस्थापन समितिको संयुक्त बैठकमा बोल्दै सांसदहरूले सरकारको काम कारबाहीमाथि प्रश्न उठाएका हुन्। उनीहरूले तोकिएकै समयमा निर्वाचन हुन्छ कि हुँदैन भनी सरकारले प्रश्न गरे।
गर्दै आलटाल गरेको एउटा अहिलेसम्मको स्थिति छ। सरकारको 100 दिन पुरा भइसक्यो। प्रधानमन्त्रीको अभिव्यक्ति अनुसार चाहिँ 5 दिनमा हामी भ्रष्टाचार निर्मूल गर्छौँ भन्ने कुराहरू पनि थियो र अब त्यसका लागि के के गरेको छ अहिलेको सरकारले र अब आउने चुनाव चाहिँ बेलामा हुन्छ कि हुँदैन, यसको बारेमा पनि यहाँ चाहिँ मन्त्रीज्यूले प्रश्न पारिदिनुहुनेछ भन्ने चाहिँ भन्न चाहन्छु।
स्थानीयबाटै हो, जनतासँग प्रत्यक्ष चाहिँ नि सेवा गर्ने ठाउँ। त्यस हुनाले त्यो स्थानीयको चाहिँ नि काम गर्न सके भए यो खरिद आदेशले काम गर्न असाध्यै गाह्रो भएको छ। त्यसको लागि पनि विचार गर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा धारणा हो।
यता सरकारले विधायन ऐन कार्यान्वयनमा ध्यान नदिएको भन्दै आपत्ति समेत जनाएको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद डाक्टर वेदुराम भुसालले विधायन ऐन कार्यान्वयन गर्ने काममा सरकार लागि नपरेको भन्दै आक्रोश व्यक्त गरे।
यो विधायन ऐनलाई अनुसरण गरिएको पाइँदैन।
त्यसमा पनि मन्त्रालयको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। किनभने कानुन मन्त्रालयको अनिवार्य सहमति किन चाहिने हो भन्दाखेरि मस्यौदाको हिसाबले यो कानुनको सूत्र प्रयोग गरेर, विधि निर्माणको सूत्र प्रयोग गरेर मस्यौदा गरियो कि गरिएन भन्ने कुरा हेर्नका लागि नै कानुन मन्त्रालयको सहमति चाहिने हो विधेयक निर्माणमा। अरू विषय त सम्बन्धित मन्त्रालयले हेर्छ या अरू सम्बन्धित मन्त्रालय छन् भने उनीहरूले हेर्छन् र उनीहरूसँगको सहमतिको कुरा हुन्छ त्यहाँ।
सांसदहरूले सरकारले अत्यावश्यक कानून निर्माण समेत चासो नदिएको आरोप लगाएका छन्। कबाड व्यवसायीहरूले कबाड मजदुरमाथि भइरहेको कुटपिट, अपहरण, ज्यादती तथा संरचना भत्काउने कार्य तत्काल रोक गर्न माग गरेको छ। कबाड व्यवसाय संघर्ष समितिले आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै यस्तो आग्रह गरेको हो। समितिले काठमाडौँ महानगरपालिकाले कबाड संकलन व्यवसायी, मजदुर तथा गरिब वर्गमाथि विगत 2 वर्षदेखि अन्यायपूर्ण दमन गरिरहेको आरोप लगाएको छ। पत्रकार सम्मेलनमा बोल्दै कबाड व्यवसाय संघर्ष समितिका प्रतिनिधि ओम प्रकाश सिंहले कबाड व्यवसायीहरूले मुलुकमा सञ्चालित धातुजन्य उद्योगका लागि आवश्यक कच्चा पदार्थ आपूर्ति गर्दै आएको भए पनि काठमाडौँ महानगरपालिकाले व्यवसायमा अन्याय गरिरहेको बताएका छन्।
कबाड व्यवसायी सङ्कलनकर्ता मजदुरको जीवधनको सुरक्षा सुनिश्चित गर्न नेपाल सरकारले तत्काल कदम चाल्नुपर्ने। 5. काठमाडौँ महानगरले कबाड व्यवसायीहरूलाई हटाउन खोजेको छ। यसले गर्दा कबाड व्यवसायमा संलग्न हजारौं मानिसहरू बेरोजगार हुँदै गएको छ। नेपाल सरकारले विस्थापित व्यवसायी तथा मजदुरहरूको रोजगारीको गारन्टी गर्नुपर्दछ।
उनले सरकारले आफूहरूका मागहरू यथाशक्य सम्बोधन नगरे जेनजी पुस्तासँगको सहकार्यमा आन्दोलनका थप कार्यक्रमहरू अगाडि बढाउने चेतावनी समेत दिएका छन्। सुदूरपश्चिममा रहेको दुर्गम अपि हिमाल गाउँपालिकाले पर्यटन प्रवर्धनमा छोटो समयमै उल्लेखनीय सफलता हासिल गरेको छ। नाम सुनेको तर पुग्न नसकेको परिचय बदल्दै यो क्षेत्र अहिले साहसिक पदयात्री र प्रकृति प्रेमीहरूको प्रमुख रोजाइमा पर्न थालेको छ। हेरौं यो रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा अवस्थित अपि हिमाल गाउँपालिकाले पर्यटन प्रवर्धनमा जोड दिएको छ। स्थानीय तहमा निर्वाचित नेतृत्वले योजनाबद्ध विकासमा जोड दिएपछि आर्थिक समृद्धिका अन्य कुनै आधार नभएको यस अपि हिमाल गाउँपालिकाले अपि हिमाललाई सुदूरपश्चिमको उत्कृष्ट पर्यटकीय उद्यम र नेपालकै उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउने लक्ष्य लिएको थियो। योजनाबद्ध पूर्वाधार विकास, ट्रेकिङ रूट विस्तार र आक्रामक प्रवर्धनका कारण अपि हिमाल बेस क्याम्प क्षेत्र नयाँ पर्यटकीय गन्तव्यका रूपमा स्थापित हुँदै गएको छ। अपि हिमाल गाउँपालिकाका अध्यक्ष भक्त सिंह ठेकरे बोहराले अपि हिमाललाई सुदूरपश्चिमकै उत्कृष्ट पर्यटकीय उद्गम र राष्ट्रिय स्तरको गन्तव्य बनाउने लक्ष्यसहित काम भइरहेको बताए। अध्यक्ष बोहराका अनुसार नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्रसंघीय विकास कार्यक्रम UNDP को सहयोगमा गाउँपालिकाले अहिले पर्यटन व्यवसायीलाई विभिन्न किसिमका तालिम दिइरहेको छ। त्यसैगरी पूर्वाधार विस्तारमा पनि काम भइरहेको छ।
खास गरी अपि हिमाल गाउँपालिका नेपालकै सुदूर पश्चिममा रहेको दुर्गम गाउँपालिका हो। यो गाउँपालिकामा अरू कुनै आधार, आर्थिक समृद्धिको कुनै आधार छैन पर्यटन बाहेकको। त्यसैले हामीले गाउँपालिकामा निर्वाचित भइसकेपछि अपि हिमाललाई सुन्दर, समृद्ध र विकसित अपि हिमाल बनाउनको लागि केही योजनाबद्ध विकास गर्नुपर्छ भन्ने उद्देश्यले कामहरू अगाडि बढायौँ र त्यो आवधिक योजनामा हामीले अपि हिमाल गाउँपालिकालाई सुदूरपश्चिमको उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउने र नेपालको पनि एउटा उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने भनेर चाहिँ एउटा उद्देश्य लिएर हामी अगाडि बढ्यौँ।
गत आर्थिक वर्षमा मात्रै करिब 5000 आन्तरिक तथा बाह्य पर्यटकले अपि हिमाल र बेस क्याम्पको भ्रमण गरेका छन्। पर्यटकको चहल पहल बढेपछि स्थानीय स्तरमा झण्डै 4 देखि 5 करोड रुपैयाँ बराबरको आर्थिक कारोबार भएको छ। यसबाट होमस्टे सञ्चालक, ट्रेकिङ गाइड, होटल व्यवसायी र स्थानीय किसानहरू प्रत्यक्ष लाभान्वित भएका छन्। विशेष गरी स्थानीय रैथाने उत्पादनको माग बढेसँगै गाउँमै रोजगारी र आमदानीका स्रोतहरू सृजना भएका छन्। विभिन्न स्थानमा टी हाउस, गेस्ट हाउस र 9वटा होमस्टेको व्यवस्था गरिएको छ। स्थानीयलाई ट्रेकिङ गाइड, बेकरी र कफी बनाउने तालिम प्रदान गरिएको छ। यही सक्रियताका कारण नेपाल सरकारले छोटो समयमा पर्यटन विकासमा योगदान पुर्याएको भन्दै अपि हिमाल गाउँपालिकालाई सम्मान समेत गरिसकेको छ।
पर्यटकको संख्या बढेसँगै स्थानीयको आमदानीमा वृद्धि पनि भएको छ।
यो एक वर्षभित्र अपी हिमाल गाउँपालिका र अपी बेस क्याम्प लगायतको चाहिँ गन्तव्यहरू घुम्नको लागि आन्तरिक तथा बाह्य पर्यटकहरू झन्डै 5000को हाराहारीमा अहिले पुगेका छन्। यो दुर्गमको गन्तव्यको लागि खुसी कुरा पनि हो, किनकि 5000 पुग्नु भनेको हामीलाई धेरै ठुलो कुरा हो र मलाई लाग्छ यो बिस्तारै चाहिँ यो विकसित हुँदै गयो भनेपछि अझै यसमा चाहिँ पर्यटकहरू बढ्नेछन् र त्यहाँको चाहिँ आर्थिक गतिविधिहरू बढ्नेछ भन्ने हामीलाई लागिरहेको छ।
पर्यटन विस्तारसँगै होमस्टे सञ्चालक, ट्रेकिङ गाइड, होटल व्यवसायी, सवारी चालक र स्थानीय किसान प्रत्यक्ष लाभान्वित भएका छन्। रैथाने उत्पादन र परिकारको माग बढेसँगै स्थानीय कृषि उत्पादन समेत बजारमा पुग्न थालेको छ। पर्यटन अहिले स्थानीयका लागि जीविकोपार्जनको प्रमुख आधार बन्दै गएको अध्यक्ष बोहरा बताउँछन्।
हाम्रो उद्देश्य भनेको अब त्यो ट्रेललाई चाहिँ कसरी विकसित गर्न सकिन्छ, कसरी गुणस्तरीय बनाउन सकिन्छ र कसरी व्यवस्थित बनाउन सकिन्छ भन्नेमै जोड छ। हामी त्यसको लागि कामहरू गरिरहेका छौँ। थप टी हाउसहरू बनाउने कुराहरू चाहिँ त्यहाँका टी हाउस सञ्चालकहरू, होमस्टे सञ्चालकहरू र चाहिँ त्यो होटल व्यवसायहरूलाई तालिम दिने कुराहरू, ट्रेकिङ गाइडहरूलाई तालिम दिने कुराहरू, पोर्टर गाइडहरूलाई चाहिँ तालिम दिने कुराहरू चाहिँ हामीले गरिरहेका छौँ। त्यसले गुणस्तरीयतामा थप मद्दत गर्छ।
प्राकृतिक मनोरम दृश्यले भरिएकाले गाउँपालिकाले पर्यटन आकर्षित गर्न ट्रेकिङ ट्रेल मर्मत, सेवाको गुणस्तर सुधार, होमस्टे तथा टी हाउस सञ्चालकलाई तालिम, साइनेज र नक्सा निर्माण लगायत कार्यलाई प्राथमिकतामा राखेको छ। अपी सैपाल बेस क्याम्प जोड्ने ट्रेकिङ रूटलाई ग्रेट हिमालयन ट्रेलको पश्चिमी खण्डका रूपमा विकास गर्ने तयारी पनि गाउँपालिकाले गरेको छ। सामान्यतया काठमाडौँबाट 8 दिनको यात्रा तय गर्दा अपी बेस क्याम्प घुमेर फर्किन सकिन्छ।
स्पेस समाचारमा अब आर्थिक प्रसंग। महँगो शुल्कका कारण लामो समयदेखि विवादित बन्दै आएको इम्बोस नम्बर प्लेटको मूल्य सरकारले घटाउने भएको छ। करिब 1 लाख सवारी साधनमा यस्तो प्लेट जडान भइसकेको अवस्थामा उपभोक्तालाई आर्थिक भार कम गर्ने गरी शुल्क परिमार्जनको तयारी थालिएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयद्वारा गठित उच्चस्तरीय समितिले प्लेटको शुल्क घटाउन सिफारिस गरेको हो। यातायात व्यवस्था विभागका निर्देशक श्रीकान्त यादवका अनुसार मन्त्रालयका सहसचिव कृष्णराज पन्थको संयोजकत्वमा गठित समितिले मन्त्री कुलमान घिसिङलाई प्रतिवेदन बुझाइसकेको छ। समितिले प्रतिवेदन मार्फत उपभोक्तालाई आर्थिक भार कम हुने गरी शुल्क घटाउन सिफारिस गरिएको र कार्यान्वयनमा कसरी लैजाने भन्ने बारे छलफल भइरहेको निर्देशक यादवको भनाइ छ। निर्देशक यादवका अनुसार हाल प्लेटको मूल्य निर्धारण गर्दा प्लेटको मात्र नभई त्यसका लागि आवश्यक सर्भर, डाटाबेस सञ्चालन र सवारी ट्र्याकिङ गर्ने 10वटा RFID gate तथा 100वटा ह्यान्डहेल्ड डिभाइसको लागत पनि समावेश गरिएको छ। समितिले यी पूर्वाधारको खर्च उपभोक्ताबाट नउठाई सरकार आफैले बेहोर्नुपर्ने र प्लेटको वास्तविक लागत मात्र जनतासँग लिनुपर्ने सुझाव दिएको छ। अब विदेशका समाचार। गएको हप्ता अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यको सिडनीमा बोन्डी बीचमा भएको गोलीकाण्डपछि अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानिजले प्रहरी र राष्ट्रिय गुप्तचर निकायहरूको समीक्षा गर्ने घोषणा गरेका छन्। प्रधानमन्त्री अल्बानिजले इस्लामिक स्टेट ISIS बाट प्रेरित आतंकवादी आक्रमणले देशमा द्रुत गतिमा परिवर्तन भइरहेको सुरक्षा वातावरणलाई प्रकाश पार्ने बताएका छन्। उनले देशका सुरक्षा निकायहरू प्रतिक्रिया दिनका लागि उत्तम स्थितिमा हुनुपर्ने पनि जोड दिएका छन्। अस्ट्रेलियामा 3 दशकमा यस्तो घटना पहिलो पटक भएको हो र सरकारले बन्दुक स्वामित्व नियमहरूलाई कडा बनाउने योजना बनाएको बताएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले अस्ट्रेलियालीहरूलाई सुरक्षित राख्नका लागि संघीय कानून र गुप्तचर निकायको अवस्था सही जाँच गर्ने उनको भनाइ छ। घटनापछि सरकारले हतियार कानूनलाई कडा बनाउने योजना अघि सारेको छ। यसैबीच यहुदी विदाको समयमा सिडनीको समुद्री तटमा दुई बन्दुकधारीले चलाएको गोलीबाट 15 जनाको ज्यान गएपछि अस्ट्रेलियाले आइतबार पीडितहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै राष्ट्रिय शोक समारोह मनाएको छ। अब खेलकुदका समाचार।
भारतलाई 191 रनले हराउँदै पाकिस्तानले एसिसी 19 वर्ष मुनिको एसिया कप क्रिकेटको उपाधि जितेको छ। संयुक्त अरब इमिरेट्स युएईको दुबईमा रहेको आईसीसी एकाडेमी मैदानमा पाकिस्तानले दिएको 348 रनको लक्ष्य पछ्याएको भारतले 26 ओभर 2 बलमा 156 रन बनाउँदा सबै विकेट गुमायो। भारतका दिपेश देवेन्द्रनले सबैभन्दा धेरै 16 बलमा 36 रन बनाए। पाकिस्तानका अली राजाले 4 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङ गरेको पाकिस्तानले 50 ओभरमा 8 विकेट गुमाएर 347 रन बनायो। पाकिस्तानका समीर मिनहासले 113 बलमा 172 रन जोडे। यस्तै अहमद हुसेनले 56 रन बनाए। भारतका दिपेश देवेन्द्रनले 3 विकेट लिए। सेमी फाइनलमा भारतले श्रीलङ्कालाई र पाकिस्तानले बंगलादेशलाई हराउँदै फाइनलमा पुगेका थिए। भारत र पाकिस्तान एउटै समूहमा थिए। समूह चरणको खेलमा भारतले पाकिस्तानलाई 90 रनले पराजित गरेको थियो। एसिसी 19 वर्ष मुनिको एसिया कपमा नेपालले पनि सहभागिता जनाएको थियो। एउटा पनि खेल नजितेको नेपाल समूह चरणबाटै बाहिरियो। प्रतियोगितामा 8वटा टोली सहभागी रहेका थिए। हामी स्पेस समाचारको अन्त्यतिर छौँ। बिदा हुनुअघि फेरि एकपटक शीर्ष समाचार। 8 महिनापछि घण्टीघर फर्केका रासोपा सभापति लामिछानेलाई भव्य स्वागत। काङ्ग्रेस र एमाले प्रति पोखे आक्रोश। सुशासन र निर्वाचनमा अडिग रहन अन्तरिम सरकारलाई सचेत। फेरि सडक आन्दोलनमा उत्रदै मिरज नेतृत्वको जेनजी समूह सर्वपक्षीय सरकार गठनको माग। अन्तरिम सरकारले जेनजीको मर्म बोक्न नसकेको आरोप। इम्बोस नम्बरको मूल्य परिमार्जन गरिँदै अब प्लेटको मात्र पैसा तिरे पुग्ने। विवादित बन्दै गएपछि उपभोक्तालाई आर्थिक भार कम गर्ने योजना। सिडनी गोलीकाण्डपछि प्रहरी र गुप्तचर निकायको समीक्षा गर्ने अस्ट्रेलियाली प्रधानमन्त्री अल्बानिजको घोषणा। हतियार कानूनलाई कडा बनाउने योजना। र पाकिस्तानले जित्यो अन्डर 19 एसिया कपको उपाधि। भारत 191 रनले पराजित। दिपेश देवेन्द्रनले बनाए सर्वाधिक रन। भ्रष्टाचार, अनियमितता र बिचौलिया प्रवृत्तिमाथिको निगरानीका लागि हेर्दै गर्नुहोला स्पेस 4K television. भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।